नमस्कार साथीहरू, आज हामी कोरियन भाषाको क ख चाहिँ 5 मिनेटभित्र पढ्नेछौँ। 5 मिनेटभित्रमा म तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु। ल साथी, हामी लागौँ कोरियन भाषाको क ख पढ्न। 5 मिनेटभित्र म तपाईहरुलाई लेखेर कसरी त्यसलाई उच्चारण गर्ने भन्ने बारेमा बुझाउनेछु। धेरैमा लामो भएमा 5 मिनेट, कम्तीमा 3-4 मिनेट र धेरैमा लामो समय लामो भिडियो बन्यो भने धेरैमा धेरै 5 मिनेट। ल त साथीहरू, मैले लेखिसकेको छु कोरियन भाषाको ग न द र म ब स। कसरी लेख्ने भन्ने बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। जसले पनि त्यो भिडियोलाई हेर्नुभएको छैन कृपया त्यो भिडियोलाई हेर्नुहोला र यसलाई कसरी उच्चारण गर्ने त्यो पनि मैले सिकाएको छु र यसलाई यो चाहिँ आज दोहोऱ्याएर पढाएको हो। यो चाहिँ धेरैमा 5 मिनटको भिडियो बन्नेछ, धेरै समय म लिँदिनँ। र जसले पनि त्यो भिडियो हेर्नु भएको छैन साथीहरू, तपाईँले पक्कै पनि कोरिया जाने सोचमा हुनुहुन्छ भने त्यो भिडियोलाई पक्कै पनि हेर्नुहोला। र कोरिया जानको लागि के के कुराको आवश्यकता पर्दछ, पढाइ कतिको हुनुपर्छ, हाम्रो स्वास्थ्य अवस्था कस्तो हुनुपर्छ र साथसाथै जम्मा कोरिया जानको लागि लागत कति लाग्छ, जम्मा खर्च कति हुन्छ, त्यो सबै विषयमा मैले अलरेडी भिडियो बनाइसकेको छु। कृपया साथीहरू त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले। र समय खेर नफालिकन हामी आजको टपिकतिर लागौँ। 5 मिनेटमा कोरियन भाषाको क ख पढ्नेछौँ आज हामी। सबभन्दा सुरुमा 7 जस्तो देखिएको यो ग हो, अलरेडी मैले बनाइसकेको छु भिडियो। यो 7 जस्तो यसलाई कोरियन भाषाको ग भनिन्छ, आधा ग। पुरा कसरी गर्ने त्यो विषयमा म बिस्तारै पढाउने छु। र एल जस्तो हो न, त्यसै गरी सी जस्तो, इङ्ग्लिसको सी जस्तो हो द, र यो 2 जस्तो हो र। यति गरिसक्दाखेरि हामीले चारवटा पढिसक्यौँ। त्यसै गरी अर्को रहेको छ म, यो हो युको भुँडी काटेको जस्तो, यो हो ब र यो हो स, र यो चाहिँ साइलेन्ट पनि हो र यसलाई अ पनि भनिन्छ, पढ्नको लागि सजिलो होस् भनेर। यो चाहिँ साइलेन्ट पनि हो, सम्झिरहनु होला, यो साइलेन्ट पनि हो। त्यसै गरी यो हो ज, अब यो हो छ। त्यसै गरी यो 7 जस्तै, यो जस्तै, तर यहाँ बिचमा एउटा चिन्ह बनाएर चाहिँ यो चाहिँ साँच्चीकै 7 जस्तो देखिएकोलाई चाहिँ ख भनिँदो रहेछ। त्यसै गरी यो ई, इङ्ग्लिसको ई, सी सम्झिनु भयो होला द, ई जस्तो चाहिँ थ। त्यसै गरी यो हो फ। कसरी लेख्ने भन्ने बारेमा मैले अलरेडी सिकाइसकेको छु, भिडियो बनाइसकेको छु, कृपया भिजिट गर्नुहोला। त्यस्तै गरी यो हो ह। अब सिङ्गल कन्सोनेन्ट हामीले सकिसक्यौँ। अब डबल मिश्रित व्यञ्जन वर्णतिर लागौँ। 5वटा छ जुन यो हो ग ग मिलेर, ग ग मिलेर, यो जस्तै ग ग ग दुईटा मिलेर क बन्दो रहेछ, the the मिलेर त बन्दो रहेछ, ब ब मिलेर प बन्दो रहेछ र स स मिलेर स बन्छ, तर अर्कै खालको, कस्तो भन्दा यस्तो स बन्छ, र ज ज मिलेर च बन्छ। साथीहरू, तपाईँले सबैजनाले उच्चारण गर्न जानिसक्नुभयो होला, पक्कै पनि यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। र यसलाई चाहिँ कसरी याद गर्ने त यो पनि मैले तपाईँहरूलाई सिकाइसकेको छु र एकचोटि म फेरि तपाईँहरूलाई सिकाउने छु जो पनि नयाँ हुनुहुन्छ भिडियोमा। यसलाई याद गर्नको लागि धेरै सजिलो छ, हामीले किनकि क्रमसँगै पढ्नुपर्छ। जसले नेपालीमा पनि क पछि ख, ख पछि ग भनेरै पढेको हो, कदेखि च, चदेखि अ, म भनेर पढेको होइन पक्कै पनि हामीले। त्यस्तै गरी यसलाई याद गर्न धेरै सजिलो छ। ग न द र म ब स, एकैचोटि पढ्नु होला साथीहरू। यो ग न द र म ब स गुन्द्रीमा बस, ग न द र म बस गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, अझ छ, पढ्ने कुरा अझ छ, पढ्ने कुरा अझै छ भने जस्तो। भिडियो 5 मिनट भन्दा भन्दै 6 मिनट हुन्छ होला, नरिसाउनु होला 1 मिनट धेरै लाग्दैमा, किनकि मैले यो लास्टको कसरी याद गर्ने भन्ने बारेमा तपाईहरुलाई म पढाउँदैछु। ग न द र म बस, गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, अझै छ भने जस्तै के छ त? ख थ फ ह। ग न द र म बस, गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, के छ त? ख थ फ ह। ग न द र म बस, गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह, कता पसेछ, क त प स च। फेरि पनि एकचोटि हेर्नु होला। ग न द र म बस, गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह, कता पसेछ, क त प स च। धेरै सजिलो छ। यसरी नै तपाईहरुले पक्कै पनि याद गर्नुहुन्छ होला भन्ने मलाई आशा छ। यो भिडियोलाई यति नै। हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यति बेरसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।